हेलो हेलो, यति बेला हामी सम्पूर्णलाई खिचिपेरीबाट हामी तपाईँहरूलाई यहाँनिर दर्शन गराइरहेका छौँ। यहाँनिर आज रिम्बुर्छेको दाह संस्कार गर्ने भएको हुनाले गर्दाखेरि र हजुरहरूलाई यहाँनिर म खिचिपेरीको गुम्बा देखाउन गइरहेको छु र यो सम्पूर्ण भिडियो हेरेर हजुरहरूले मलाई साथ दिनुहोला। यो चाहिँ यति बेला हामी खिचिपेरीको गुम्बामा यहाँनिर आइरहेका छौँ। यहाँ तपाईँहरूलाई म एकदमै आजको पवित्र दर्शन गराउनेछु, हेर्दै गर्नुहोस् होला। यहाँनिर आज टाढा टाढाबाट तीर्थयात्रीहरू आउनुभएको छ। र यति बेला तपाईँहरूलाई मैले यहाँनिर कुको दर्शन गराइरहेको छु, कुदुङको, जो चाहिँ खिचिपेरी गुम्बाको प्रमुख रिम्बुर्छे हुनुहुन्छ। उहाँको आजभन्दा 2 साल अगाडि नै स्वर्गारोहण भइसकेको थियो र उहाँको पार्थिव शरीरलाई चाहिँ यो मानेभित्र राखेर आज उहाँको दाह संस्कार गर्दैछन् भने यो आजको एकदमै पवित्र अनि एकदम धार्मिक परम्परा अनि चारै सुरबाट ठुला ठुला रिम्बुर्छेहरू आएर उहाँको कुलाई आज अन्तिम यहाँनिर दाह संस्कार गर्ने कार्यक्रमहरू भइरहेको छ र हजुरहरूलाई यहाँनिर मैले देखाउने कोसिस गरिरहेको छु कि आज चाहिँ रिम्बुर्छेको यो कुदुङलाई चाहिँ आज चाहिँ अन्तिम संस्कार गर्ने कार्यक्रम भएकोले गर्दाखेरि यो एकदमै पवित्र भन्दा एकदमै पवित्र जुन चाहिँ दर्शन छ हजुरहरूलाई गराइरहेको छु। हजुरहरूले यो भिडियो मार्फतै भए पनि दर्शन गर्नुहोला। यतिखेर चाहिँ हामी यहाँनिर खिचिपेरीको लेकपट्टि जाँदैछौँ र खिचिपेरीको दर्शन गर्नको लागि जाँदै गर्दाखेरि एकदमै सुन्दर दृश्यहरू तपाईँहरूलाई मैले यहाँ देखाउन खोजिरहेको छु र यो एकदमै पवित्र स्थानको दर्शन गर्नुहोला। यति बेला चाहिँ तपाईँहरूलाई यहाँ खिचिपेरीको यो लेक देखाइरहेको छु। हुनसक्छ मेरो यो क्यामेरामा सबै खिचिपेरी लेक त नअट्ला, तर पनि यहाँ अहिले मैले तपाईँहरूलाई यहाँ देखाउने कोसिस गरिरहेको छु। यो चाहिँ खिचिपेरीको दृश्य यहाँ हेर्न सक्नुहुन्छ। यहाँ खिचिपेरीको वरिपरि चाहिँ यस्तो छन्। यहाँनिर गुरु रिम्पोछेको कु स्थापना गरिएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। र खिचिपेरीको चाहिँ यस्तो छ लेक एरिया चाहिँ, लेक साइड चाहिँ एकदमै पवित्र स्थान, जहाँबाट चाहिँ गुरु रिम्पोछे अन्य जग्गामा पलायन हुँदाखेरि चाहिँ यहाँबाट हुनुभएको भन्ने मान्यता छ। आजको चाहिँ यहाँनिर एकदमै पवित्र खिचिपेरीको दर्शन गराउँदैछु, सबैले हेर्नुहोला।
गरेर फर्किँदै गरेको दृश्य हो। ल, हाम्रो टिमहरू यता छ र यो जसले पनि दर्शन गर्नुभयो सबैलाई पुण्य मिलोस् अनि सम्पूर्ण हाम्रो गाउँ छर छिमेकी सबैजनालाई राम्रो होस् भन्दै यो भिडियो अन्त गर्दैछु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye. नमो बुद्धाय।